कुनै पनि कन्ट्रीमा जब गर्नु छ भने चाहिँ सिभी चाहिन्छ हैन। कुनै पनि जबमा एप्लाई गर्नु छ, कुनै पनि कन्ट्रीमा जबको लागि एप्लाई गर्नु छ भने सबसे पहिला भनेको हामीलाई चाहिन्छ सिभी। अनि सिभी बनाउनलाई चाहिँ अब भनौँ न, म चाहिँ दुबईमा बसेको कारणले मैले चाहिँ कुनै बेलामा मैले पनि 40 दिराम पनि तिरेको छु क्या एउटा सिभी बनाउनको लागि। ओके, 40 दिराम तिरेर, 40 दिराम भनेपछि अहिलेको सिनारीमा लगभग 1300-1400 यति पनि तिरेको छु मैले एउटा सिभी बनाउनको लागि। मैले पनि बनाइदिएको छु, कति मान्छेको सिभी बनाइदिएको छु, मैले पनि 20 दिराम चाहिँ चार्ज गर्ने गरेको थिएँ। हामी नेपालबाट पनि एप्लाई गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सिभी चाहिन्छ नै। ओके, जुनै प्रोफेसनमा होस् सिभी is must र सिभी चाहिन्छ। अब सिभी तपाईँले आफैले जान्दैन भने त तपाईँले साइबर गएर बनाउनु हैन, फोटो स्टुडियोहरूले पनि बनाइदिन्छ, अनि अब दुबईमा चाहिँ टाइपिङ सेन्टरहरूले बनाउँछ। तर तपाईँसँग आफूसँग कम्प्युटर छ भने आफूले बनाउन आउँछ या साथीभाइको कुनैको ल्यापटप या कम्प्युटर एभाइलेबल छ अनि एक्सेस छ तपाईँसँग भने चाहिँ तपाईँले आफैले बनाउन सक्नुहुन्छ, तपाईँले आफैले सिभी बनाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। एकदमै फ्रीको सफ्टवेयर युज गरेर तपाईँले चाहिँ एकदम एट्र्याक्टिभ टेम्प्लेट हुन्छ त्यहाँ, एकदमै इजिली तपाईँले प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ। कसरी बनाउने स्टार्ट गरौँ है त। हामीले चाहिँ जाने भनेको क्यानभामा। ओके, क्यानभामा चाहिँ गएर तपाईँले CANVA क्यानभामा चाहिँ तपाईँले गएर फ्रीमा सिभी बनाउन सक्नुहुन्छ। ओके, क्यानभाको लगइन, यसमा तपाईँले गएर आफ्नो इमेल आइडी हालेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। ओके, यसमा गएर अब यसमा तपाईँले के गर्नु त, रेज्युमेको लागि हामीलाई सिभी चाहियो नि त। रेज्युमे यहाँ जाने, रेज्युमे सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। ओके, टेम्प्लेट, यहाँ चाहिँ तपाईँले धेरै टेम्प्लेट पाउनुहुन्छ तपाईँले हैन। मेरो चाहिँ अब मसँग अकाउन्ट छ, के अरे क्यानभाको प्रो छ, त्यही भएर मसँग सबै यो एक्सेसेबल हुन्छ मेरो लागि चाहिँ, तर तपाईँको लागि नहुनु पनि सक्छ। ओके, तपाईँको लागि एक्सेसेबल यो छ नि, यो चाहिँ एजुकेसन पर्पोज भएको छ नि, यो चाहिँ फ्रीमा होइन है, यो चाहिँ तपाईँलाई फ्रीमा बन्दैन, यो चाहिँ तपाईँहरूलाई पेड हुन्छ। ओके, तर यो वाला, यो वाला अनि यो चाहिँ तपाईँलाई फ्रीको हुन्छ है। ओके, हामी कुनै एउटा राम्रो रेज्युमेको टेम्प्लेटमा जाउँ। अब दुबईतिरमा यस्तो खालको सिभी चलिराखेको हुन्छ होइन, ल यसैलाई जाउँ न त हामी। ओके, यसमा जाने होइन, अनि कस्टमाइज this, कस्टमाइजमा गइसके पछाडि चाहिँ तपाईँले अब यसमा के के गर्न सक्नुहुन्छ, यसमा तपाईँले फोटो चेन्ज गर्न सक्नुहुन्छ। ओके, यसमा तपाईँले आफ्नो फोटो हाल्नुहोस् होइन, फोटो चेन्ज गर्न सक्नुहुन्छ। यसमा तपाईँले कृष्ण लामा, ओके, यो मेरो नाम भयो, यो मेरो नाम मैले चेन्ज गरेँ। प्रोफेसन बारिस्टा, यो मेरो प्रोफेसन भयो बारिस्टा। यसको फन्ट चेन्ज गरिदिउँ, ओके, बोल्डमा राखिदिउँ यो। अनि यो अबाउट मी, अबाउट मीको सेक्सनमा गएर चाहिँ तपाईँहरूले के लेख्ने भने आफ्नो बारेमा भन्छ नि, त्यो सिबीको माथिपट्टि एउटा लेखिराखेको हुन्छ नि जहिले पनि अबाउट मी भनेर होइन, अबाउट मी या भन्छ होइन, त्यस्तो खालको लेख्ने यसमा चाहिँ होइन, अबाउट मी। यसमा तपाईँको कन्ट्याक्ट भइहाल्यो, तपाईँले यसलाई नै टोटल्ली एडिट गर्न सक्नुहुन्छ क्या। ओके, तपाईँले एडिट गर्न सक्नुभयो। यो मेरो होइन, यो मेरो नम्बर भयो। ओके, यसमा गयो भने तपाईँले गर्न सक्नुभयो। यसमा तपाईँले आफ्नो यो तपाईँले आफ्नो हाल्यो होइन, आफ्नो इमेल एड्रेस हाल्यो। तपाईँले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यो छ नि यो पार्ट, यसको कलर चेन्ज गर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ गएर तपाईँले कुन चाहिँ कलर चाहिन्छ, तपाईँलाई लाइट ग्रेमा चाहिन्छ, ग्रेमा, डार्कमा, ल होइन, तपाईँले कलर चेन्ज गर्न सक्नुभयो, कलर चेन्ज भयो। यसमा चाहिँ फोटो, तपाईँले आफ्नो फोटो हाल्नु पऱ्यो। यसमा चाहिँ फोटो हाल्नको लागि के गर्ने, यो फोटो हाल्ने, यो फोटोमा जाने, यो डिलिट गर्ने। ओके, डिलिट इमेज, यसमा डिलिट फ्रेम पनि छ, डिलिट इमेज पनि छ, तर हामीलाई फ्रेम चाहियो, डिलिट इमेज मात्रै। अब यो इमेजको खाली भयो हैन। अब यसमा के गर्ने त, यहाँ अपलोडमा जाने, अपलोडमा गएर तपाईको आफ्नो फोटो हाल्न सक्नुहुन्छ है। तपाईको फोटो छ भने फोटो हाल्नुहोस्, छैन भने यसमा अपलोड गर्नुहोस् अनि तपाईले आफ्नो कम्प्युटरबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ। ओके, मैले यो फोटो हालिदिएँ है त, ल यो मेरो फोटो भयो। ओके, यसको फोटो भयो। स्किल्समा अब तपाईले स्किल्समा के चाहिँ राख्ने त, म बारिस्टा भएको भएर मैले बारिस्टा नै राख्छु हैन। अब तपाईहरुले चाहिँ कुन गर्नुहुन्छ त्यो तपाईहरुको कुरा हैन। ल्याङ्ग्वेज इङ्ग्लिस, फ्रेन्च, अब मलाई फ्रेन्च त आउँदैन, इङ्ग्लिस, नेपाली। अनि अब यो दुईटा मात्र सेक्सन भयो नि त हैन। अब मलाई हिन्दी पनि बोल्न आउँछ। ओके, यसमा छैन, यसलाई चाहिँ कपी गर्ने अनि फेरि गर्ने, यसलाई कपी होइन डुप्लिकेट गर्ने, यसलाई डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गर्यो, यी नेपालीमा आयो, तपाईले सेम लग्यो, फेरि प्लेसमेन्ट राख्यो। अब यसमा मलाई कुन ल्याङ्ग्वेज आउँछ, हिन्दी। ओके, ल्याङ्ग्वेज भयो, तपाईले आफ्नो ल्याङ्ग्वेज पनि सेलेक्ट गर्नुभयो, इङ्ग्लिस, नेपाली, हिन्दी। स्किल्स, तपाई कुन प्रोफेसनमा हुनुहुन्छ, तपाईले आफ्नो स्किल यसमा तपाईले आफ्नो अफकोर्स तपाईले यहाँनिर चाहिँ यसमा गएर तपाईले आफ्नो एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। एड्रेसको लागि ल म भनौँ न दुबईमा बस्थेँ, दुबई करामा। ओके, म करामा, दुबईमा करामामा बस्छु। अब यसमा एजुकेसनको ठाउँमा तपाईले हैन तपाईको आफ्नो एजुकेसन लेख्नु। यहाँ कहिलेदेखिबाट कहिलेसम्म तपाईले कलेज पढ्नु भएको थियो, कलेज जोइन गर्नुभएको थियो हैन, कुन खालको डिग्री छ तपाईसँग त्यो राख्नु। तपाईको यो भइहाल्यो, यो पनि सेम हो। तपाईसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एउटा प्लस टूको होला, एउटा ब्याचलरको होला, या तपाईको के छ कति छ पढाइ, यसमा पढाइ गर्ने। फुल्ली कस्टमाइज छ, एकदमै इजी छ, फुल्ली कस्टमाइज। ओके, अनि अर्को भनेको प्रोफेसनल एक्सपिरियन्स हैन, यो भयो नि त तपाईको प्रोफेसनल एक्सपिरियन्स। प्रोफेसनल एक्सपिरियन्सको लागि चाहिँ तपाईसँग के छ त, तपाईको प्रोफेसनल एक्सपिरियन्स चाहिँ के हो त? प्रोफेसनल एक्सपिरियन्स म भनौँ म 2019 देखि कस्टमाइज गर्ने, 19देखिबाट मैले 2024सम्म होइन या 25सम्म, 25 हो, 2025सम्म मैले के काम गरेँ, मैले बारिस्टाको काम गरेँ, बारिस्टाको काम। अनि कुन ठाउँमा, कुन कम्पनी, आफ्नो रोलहरू के थियो, कुन कम्पनीमा काम गर्नुभयो अनि आफ्नो रोलहरू के थियो तपाईँले यसमा मेन्सन गराउनु। यसमा पनि सेम हो, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा काम गर्नुभएको थियो भने कति काम गर्नुभएको थियो हैन, टाइम पिरियड कुन इयरदेखि कुन इयरसम्म के गर्नुभएको थियो भने एटलिस्ट तपाईँले दुईवटा कम्पनीको नाम चाहिँ लेख्ने गर्नु। सबसे पहिला यो यसमा माथिमा करेन्ट एक्सपिरियन्स, करेन्टली कहाँ कुन कम्पनीमा काम गर्नुभएको छ मेन्सन गर्नु। काम गर्दै हुनुहुन्छ भने पनि मेन्सन गर्नु। 2000 भनौँ न 20 to 25मा हैन काम गर्दै हुनुहुन्छ हैन, टिल डेट भनेर राख्नुहोस्। अनि काम गरिसक्नुभयो, छोडिसक्नु भएछ भने यतिदेखि यतिसम्म, यो चाहिँ करेन्ट एक्सपिरियन्स है। अब यो चाहिँ अहिले भर्खरै काम गरेको छु जहाँको एक्सपिरियन्स छ त्यो कम्पनीको मेन्सन गर्नुहोस्, त्यो कम्पनीको नाम पनि मेन्सन गर्नुभयो भने यहाँनिर एकदमै राम्रो। कुन पोजिसनमा हुनुहुन्थ्यो, यो भइहाल्यो बारिस्टा, यो कम्पनीको नाम, यसमा कम्पनीको नाम राख्नु। अनि यसमा चाहिँ सेकेन्ड योभन्दा प्रिभियस एक्सपिरियन्स के थियो। ओके, एकदमै इजी छ। यो सबै भइसके पछाडि तपाईँले यहाँ जाने, सेयरमा जाने, अनि डाउनलोडमा जाने, अनि हामीलाई केमा चाहिएको छ, पिडिएफमा चाहियो, डाउनलोड गर्यो, डाउनलोड हुँदैछ। देख्नुभयो त तपाईँले कतिको इजिली आफैले आफ्नै घरमा बसेर आफ्नै कम्प्युटर चलाएर चाहिँ तपाईँले आफ्नो सिभी बनाउन सक्नुहुन्छ हैन। एकदमै इजी छ। कुनै कुराहरू बुझ्नु भएन भने या भनौँ न तपाईँलाई कुनै कन्फ्युजन भयो, कसरी फोटोहरू अपलोड गर्ने केही प्रब्लमहरू पऱ्यो भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला हैन। मैले सिभी अलिक प्रोफेसनल तरिकाले कसरी बनाइन्छ यो पनि बनाउला हैन। तर यतिको सिभी चाहिँ तपाईँले बनाउन जान्नुभयो भने तपाईँले कुनै पनि कम्पनीमा आफैले एप्लाई गर्न सक्नुहुन्छ। You can save your like If you are in Nepal, I don't know, नेपालमा 200-300 पर्छ होला सायद होइन, एउटा सिभी बनाइदिएको त्यति पर्छ होला। दुबईमा हो भने मिनिमम भनेको 20 दिराम छ होला, 20 दिराम छ होइन। यति चाहिँ तपाईँले you can save yourself and your money and you can make your own CV any time होइन। किनकि सिभी भनेको हरेक पोजिसनको लागि फरक फरक गराइन्छ। जस्तै मैले बारिस्टाको लागि गराएको छु, अहिले मैले यो बारिस्टामा गरेको थिएँ भने मैले बारिस्टा मेन्सन गरेर गरेँ। म बारिस्टाको सट्टा म बारिस्टा पनि एप्लाई गर्छु, म अरू कुनै अर्को पोजिसन, जस्तै मसँग ड्राइभिङ लाइसेन्स छ दुबईको हो नि, म दुबईमा ड्राइभरको लागि पनि एप्लाई गर्छु भन्यो भने चाहिँ म एउटा ड्राइभरको सिभी पनि बनाउँछु, मल्टिपल सिभी बनाएर राख्छु क्या मैले चाहिँ। यसरी एकदमै इजिली तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने, केही प्रब्लमहरू आयो भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। एन्ड भिडियोलाई मन पर्यो भने चाहिँ एकदमै सेयर अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you, नमस्ते।